कैलाली कारागारमा गम्भीर लापरबाही, एकजनाको ज्यान गयो, दर्जनौं घाइते। पीडितका परिवार भन्छन् आखिर यो कसरी भयो?
एउटा हाम्रो बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङस्टर हुँदैछ कुरा भएको थियो। हामी त्यो कुरा चाहिँ प्रहरी प्रशासनमा पुर्याइसकेका थिए। यस्तो स्थिति हुने तनाव अवस्था छ भएर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र त्यहाँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो, आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट पनि थाहा पाएका थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। अनि हामीले त्यो सुनिसकेपछि चाहिँ हामीले यताउता सबैसँग अनि त्यो मामाहरू हुनुहुन्थ्यो सबै त्यो कुरा गरेर त्यहाँ भित्र खबर पुर्यायौँ। पुर्याइसकेपछि अनि त्यो अनि यस्तो हुँदैछ भने ल हुन्छ, केही पनि हुँदैन, आश्वासन दिए सबै ठाउँबाट भएको छ, केही छैन, प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, जस्तो केही पनि हुँदैन भन्ने कुरा आएको थियो।
कैलाली कारागारमा झडपको यथार्थ बुझ्नलाई यो भिडियो हेर्नुहोस्, जहाँ एकजनाको ठाउँका ठाउँ मृत्यु भयो, दर्जनौं घाइते भए। कैलाली कारागारका कैदीबन्दीबीच भएको झडपपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक राजकुमार सिंहले कारागारको परिस्थिति प्रहरी प्रशासनको नियन्त्रणमा रहेको जानकारी गराएका छन्। कारागारमा उत्पन्न परिस्थितिलाई सामान्य बनाइराख्न कारागार परिसरमा 50 जना सुरक्षाकर्मी परिचालन गरेका छौँ। झडपको घटनापछि कैदीबन्दीका आफन्त भेट्न पुगिरहेकाले उहाँहरूलाई भेटघाटको व्यवस्थापन गरिरहेका छौँ। घटनालाई लिएर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको अध्यक्षतामा आजै बसेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयुक्तमा घटनाको छानबिनका लागि समिति गठन गरेको छ। कारागारमा कैदीबन्दी बीचको शुक्रबार राति भएको झडपमा घाइते धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको उपचारका क्रममा मृत्यु भएको थियो। घटनामा घाइते भएका 44 कैदीबन्दीको सेती प्रादेशिक अस्पताल नजिकै कोरोना कालमा निर्माण गरिएको अस्पतालमा उपचार भइरहेको छ। कारागारभित्र ब्लक एमा बस्ने र ब्लक बीमा बस्ने कैदीबन्दीबीच झडप भएको हो। यसअघि बिहिबार राति पनि उनीहरूबीच आपसमा हानाहान भएपछि प्रमुख जिल्लाधिकारी र प्रहरी उपरीक्षक कारागार पुगेर सम्झाइ बुझाइ गरेको अवस्था थियो। कारागारमा कर्मचारी रामप्रसाद चौधरीले पुनः शुक्रबार राति आपसमा ढुङ्गामुना हानाहान भएको बताएका छन्। यसअघि गएको असार 28 गते पनि त्यहाँ कैदीबन्दीबीच कुटाकुट भएको थियो। कैदीबन्दीको सरुवाबारे मतकेउता हुन नसक्दा विवाद उत्पन्न भई झडप हुने गरेको पाइएको छ। 150 जना क्षमताको कैलाली कारागारमा हाल 600 जना छन्। यता मानवाधिकार आयोग सुदूरपश्चिम कार्यालयले भने कैलाली घटनामा गम्भीर लापरवाही भएको जनाएको छ। मानवाधिकार आयोगको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना घटेको जनाएको छ। मानवाधिकार आयोग धनगढीका प्रमुख प्रकाश दत्त भट्टले घटनापछि शनिबार दिउँसो कारागारको निरीक्षण गरेको बताएका छन्। निरीक्षणका क्रममा कारागार प्रशासनका प्रमुख विधा भएका कारण समन्वयको अभाव, आन्तरिक सुरक्षामा लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी र कैदीबन्दीको स्थानान्तरण पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको देखिन्छ। मानवाधिकार आयोगका अनुसार कारबाहीमा असुरक्षित रहेको भन्दै कैदीबन्दीले सामूहिक निवेदन दिएका आधारमा समेत प्रशासन सचेत गराइएको बताइएको छ। प्रशासनलाई घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र उनीहरूलाई आफन्तलाई सहज रूपमा भेट्ने वातावरण बनाउन समेत निर्देशन दिएको छ। नेपालको गृह सुरक्षामा कतिको फितलो छ भन्ने कुरा प्रष्टै देखाएको छ।